अगाडिको चक्कै जाम छ। डिस्प्ले होइन, यो के हो?
अफरोडिङ है गाइस। रुखहरू छ कि यहाँ कतिको लाइटिङ मिलेछ है, बट हामीसँग त्यस्तो दायाँ दायाँ साल रुख भोलि होइन, अब अनि पैसा पनि छैन होइन यहाँतिर। अब
युट्युबले धेरै दिएको छैन क्या भाइ तिमीलाई?
अब त्यही त, अनि युट्युबले त कहाँ हुन्छ, अनि व्यापार बिजनेस पनि गर्नु पऱ्यो। यहाँ फेरि एटिएम कार्ड सार्ड नचल्ने होइन, त्यो पैसा पनि सकिएछ सिरियसली भन्नुपर्दा। त्यही भएर अब आज हेलो एन्ड अझ चाहिँ हामी फेरि एउटा सटरडे राइडमा जान लागेको छौँ है। And we are currently here at Ride and Dare office, Ride and Dare motorcycle क्लबको अफिस है, मेरो मेन स्पोन्सर्स। अनि त्यहाँ सागर दाई हुनुहुन्छ है एज युजुअल है। राइडिङ गियर जस्तै म्यान्डेटरी जस्तै हुन्छ नि त, राइडिङ गियर जस्तै सागर दाई पनि कम्पलसरी हो कि मलाई चाहिँ। अनि यो चाहिँ राइडिङ गियरको अफिस छ, यहाँ चाहिँ सानो होटल जस्तो पनि छ। अनि ऊ त्यहाँ पछाडि चाहिँ राफ्टिङहरूको बोट पनि छ। अनि त्यहाँ चाहिँ दाईहरूले बाइकहरू राख्नुहुन्छ। अनि आजको हाम्रो राइडको स्पोन्सर चाहिँ दाईहरू हुनुहुन्छ, विजय दाई र रबिन दाई है। अनि राजु दाईलाई पनि लट्स अफ लभ। अनि त्यसपछि त्यही हो, अब हामी हिँड्ने है एकछिनमा। अनि हामी चाहिँ अहिले पञ्चासे जाने भनेर हिँडेको खासै। अनि केटा अनि हामीलाई चाहिँ हल्का ढिलो भएर सागर दाईको र मेरो हल्का काम भएको हुनाले बिहानतिर, त्यही भएर चाहिँ हामी टक्क हुन्छ नि त, केटाहरू गइसकेका छन्। अनि हामी चाहिँ भेटाउने हो तिनीहरूलाई अब फेरि है। अनि फेरि यत्तिकै 2 सिसी दुई सबै एनएस एनएसमा छन्, 2 सिसीले भेटाउनु भनेर फेरि हामीले 400 सिसीको पनि व्यवस्था गरेको छौँ। अनि आज चाहिँ हाम्रो नयाँ राइड हुन्छ है। And I will be riding on the you know, यो अब तपाईँले थाहा पाइहाल्नुहुन्छ है। And I will be riding on the, I will be riding on the yep है। अनि आज चाहिँ हामी चाहिँ 411 सिसी, 411 सिसीको हिमालयनमा चढ्नेवाला छौँ है। अनि चाहिँ अब चाहिँ हाम्रो सुरेश ब्रदर र विशाल भटभटे नेपाललाई हामीले भेटाउनु छ। अनि प्लस माधुर भ्लग्स पनि उनीहरू चाहिँ राइड गयो भन्ने सुनेछ है। अनि त्यही हो, it's gonna be a good ride है। सागर दाई र म पालि पालि फेरि फेरि चलाउँछौँ। अनि अब चाहिँ हामी राइड एन्ड मोटरसाइकल क्लबमा यहाँबाट बाइक लिएर जान्ला अब है। अनि त्यही नै हो guys, see you in a while. चौका चढ्ने भएर यहाँ है। Let's wait for some time. हामी आरामले गइरहेको थियौँ हिमालयनमा है, चिल पाराले। लेक साइडबाट हामी करिब पामेसम्म पुगिसकेको थियौँ लगभग, बट त्यही बिचमा हामीले बाइकमा चाहिँ प्रब्लम नोटिस गऱ्यौँ। बाइकको चाहिँ थ्रोटल रेस्पोन्स राम्रो थिएन है। त्यस बटार्ने जति बटारे उति पिकअपै नलिने कि, जति फुल बटारे पनि वात वात पिकअप फाल्ने जस्तो गर्थ्यो। अनि बाइक चाहिँ अब आफै स्टार्ट अफ हुने अनि स्टार्ट अफ हुने अनि एकछिनमा फेरि स्टार्ट हुने अनि स्टार्ट भएपछि फेरि अलिकति उता गएपछि चाहिँ स्टार्ट हुने अफ हुने जस्तो समस्या आएको थियो है। अनि त्यही भएर नि I think बाइकको अब ट्याङ्कीमा पानी छिर्यो कि भन्ने डाउट लागेको थियो होइन हामीले यो बाइक रिटर्न गर्ने बेलामा। तर अब हामीलाई अलिक ढिलो नै भएको थियो, त्यही भएर अब हामीले चाहिँ अब आफ्नै बाइक लिएर जाने भन्ने डिसिजन गऱ्यौँ। अनि अब सागर दाइ र म मेरै अपाचे 200मा जर्नी कन्टिन्यू गरिरहेको छौँ। एन्ड अहिले चाहिँ हामी अब लेक साइडबाट पामे हुँदै पामे हुँदै अफरोड अफरोड गएर हामी पञ्चासेको बाटो पुग्ने हो गाइस। अनि भिडियो चाहिँ लास्टसम्म हेर्नु होला। अब हिमालयनमा जाने मुड थियो, बट अब केही छैन, अब बडे बडे शहरों में छोटी छोटी बातें होती रहती है। अब चाहिँ अब आफ्नै बाइकमा राइड इन्जोय गर्ने। यो त सेभेन लेनको बाटो है गाइस यो है। भर्खरै होइन बजेट पास गरेर बनाएको है नेपाल सरकारले, एकदम कति एक वर्ष लाएर बनाएको के गाइस यो बाटो है। हेर्न सक्नुहुन्छ है, यहाँबाट हालिदिउँ। मजा छ क्या गाइस बाटो है। यत्तिकै पनि पुरा त्यो बाटोमा त स्पिड नकुदाए त अफै हुने के। जोक्स अपार्ट गाइस चाहिँ यो चाहिँ अब हामी अफरोड आइसकेको छौँ है। यहाँबाट चाहिँ अफरोडहरू सुरु भइरहेको छ नि, हल्का होसियार भएर चलाउनुपर्छ मैले र दाइले। किनभने टायरहरू इजिली स्किड भइरहेको छ कि, यत्तिकै इन्जिन ब्रेकिङ गर्दा पनि स्किड भइरहेको छ। We have to be careful है। अनि तपाईँहरू पनि अब अफरोड आउनु भने बी केयरफुल गाइस। त्यसै गरी टिप्पर ट्रकहरू आउँछन् बिच बिचमा है। एन्ड सबैलाई त अब आफ्नो बाइक जोगाउनु पर्ने हुन्छ है।
सबैले अब चाहिँ अब आफ्नै कुन बाटोमा गयो, आफ्नो बाइकमा थोरै हिलो पर्छ भन्ने जसरी चलाउँछ। तर अफरोडमा एकदम केयरफुल हुनुपर्छ। एन्ड तपाईँ एकदम रुकी हुनुहुन्छ भने चाहिँ I think एकजना प्रोलाई राखेर, प्रो भन्नाले नि अब हल्का एक्सपिरियन्स मान्छेलाई राखेर अफरोड जानु होला होइन, अफरोडमा चलाउन सिक्नु होला, एकदम सोलो चाहिँ नजानु होला। अथवा गर्लफ्रेन्ड लिएर जाने गल्ती चाहिँ गर्दै नगर्नु होला है। अनि त्यही नै हो।
That's the hold up. My bitches always show us. Show us some love. They hate us 'cause they owe us. You ain't got none. Your mind is filled with gold dust. We're so wasted. We run around the tour bus. I got a purpose. They see us sipping gin. Counting money. Then stacks of cash in. Just a gold digger. You see her.
Hello guys and welcome back to the channel. अहिले चाहिँ हामी घाँटी छिना भन्ने ठाउँमा छौँ है। अनि यो चाहिँ यहाँ चाहिँ हामी सानो खाजा खान लागेको छौँ है। दाइले ब्रेड अम्लेट बनाइराख्नु भएको छ। हेर्न सक्नुहुन्छ घाँटी छिना भन्ने ठाउँ छ है राम्ररी। उता सादा फोटो खिच्दैछ, उता बच्चाहरू छ सबै। मान्छेहरू उता हिँड्दै हिँड्दै पनि आइरहेको छ। दाइको चिया चाहिँ आयो है। अनि त्यही नै हो। अनि त्यसपछि आज बिहानदेखि हामीले केही खाएकै छैन कि। अनि त्यही त डुल्या डुलै छ, डुल्या डुलै छ, बाइक राइड गरे गरेको छ है। त्यो चाहिँ अब खानै पाएको छैन। अनि अहिले चाहिँ घाँटी छिना भन्ने ठाउँमा छ मैले चाहिँ। हुनसक्छ ब्युटिफुल प्लेस है गाइस है। अनि त्यहाँ यहाँबाट चाहिँ अब ठ्याक्क ब्रेड अम्लेट अर्डर दिएछु। लाइटिङ चाहिँ कस्तो आएको छ खै। ब्रेड अम्लेट चाहिँ अर्डर दिएछु। अनि खाने अनि टक्कै हिँड्ने। यहाँदेखि त यसो फोटोसोटो नि खिच्नु पर्ला एकछिन है। कस्तो ठाउँ होइन, हेर्न सक्नुहुन्छ घाँटी छिना। अनि यहाँको त्यहाँको दाइले भनेअनुसार त अझै 1 घन्टा लाग्छ अब यहाँबाट पञ्चासे जान बाइकमा भन्छ है। And that is my bike guys है। हेर्न सक्छ द्याट्स त्यो चाहिँ मेरो बाइक हो है। त्यही हो दाइले अब भोक लागिसक्यो, हामीलाई पनि भोक लागिसकेको छ। बिहानदेखि एउटा हल्का हाम्रो केही समस्या भएको कारणले चाहिँ त्यस्तो भइरहेको छ है।
प्राविधिक गडबडीका कारण।
प्राविधिक गडबडीका कारणले। अनि हेर्न सक्नुहुन्छ ब्युटिफुल, यहाँ चाहिँ ब्रेड अम्लेट भइरहेको छ है। टक्क खाने अनि खाएर हिँड्नुपर्छ गाइस है। Stay tuned and let me enjoy my meal है। ऊ साथै अब लाइटिङै मिलेको छैन दाइ, सो स्याड।
स्याड यार, यस्तो दामी पोज दिएको।
दामी।
च्यानलको नाम के छ?
ए भाइ।
A few moments later.
Holy shit. पर्दैन।
गरम।
नो। पर्दैन, पर्दैन। राइडर केटो म हो। होइन। जसै मेरो खुट्टा फोहोर भइभ्या। ए मा। ओहो। ओ। पञ्चासेमा रुमाल के भन्ने गीत छ त है। पञ्चासे त ट्रेक पनि गर्छ नि, ट्रेकिङ रुट पनि हो। फिट भयो। मलाई के डर लाग्थ्यो भन न, त्यहाँ पछाडिपट्टि के यता साइडमा धेरै थिएन नि त खाली ठाउँ, अनि विक भएर गइदियो भने भन्ने थियो डर, अरू त केही नै थिएन कि।
बाटो आयो अब।
Bye bye. ओहो, चट्टान हेर त।
Open eye, feel the waves cut through me. Hypnotized by the sounds I'm breathing in. Hold tight, hold tight, chemicals collide. Hold tight, hold tight, hold tight. Dripping lights
Few moments later.
मैले मन परेर क्लियर गरेर
Tire chipping. Nothing happening.
Nothing happening. Go for recording.
ओ ल ल बसौँ बसौँ।
ल ल
यसै गरी गाइज है, यो चाहिँ हाम्रो अफ रोडकोमा
ल बाइकलाई
थकै लागेछ।
थकै लागेको
एकछिन बस्छु भने
बसाइदिउँ।
बसाइदिउँ।
चाहिँ welcome to the channel है, welcome to the channel again. अहिले चाहिँ हामी 1500 माथि माथि आयौँ होइन। यहाँ चाहिँ ध्वस्तै अफर छ कि गाइज, यहाँ चाहिँ ध्वस्तै अफर छ। हेर्न सक्नुहुन्छ पछाडि बाटो कस्तो हिलो छ, कतिको राइडिङ मिलेछ है। हामी चाहिँ कहिले यो बाटो गयो अब चाहिँ गयो अब चाहिँ गयो भन्छ, जाँदै गएन कि। अनि त्यही अब चाहिँ सागर दाइ उता हुनुहुन्छ है। सागर दाइ यहाँ, सागर दाइ अब देखिनुहोस्, नदेखिनु देखिनुहोस्। यो चाहिँ सागर दाइ होइन। हामी चाहिँ अहिले क्यामेरा निकाल्न झ्याउला, मैले मोबाइलबाटै भ्लग गरेको छु, आइफोन 7 प्लसबाट होइन। सागर दाइको आइफोन 7 प्लस छ गाइज। अनि त्यसैबाट अनि त्यो हेर्न सक्नुहुन्छ रोड यस्तो हिलो छ। अनि त्यही नै अब भ्लग अब चाहिँ क्यामेरा निकाल्न झ्याउला चाहिँ गरेको। अनि डबल लोड चाहिँ तानेको थियो नि, त्यो सिङ्गल सिङ्गल। अहिले चाहिँ मैले सामान बोकेको छु, दाइले चलाइराख्नु भएको छ। अनि त्यही नै हो, अब एकछिन यहाँ टाइम लाग्ला जस्तो छ पुग्नलाई, के हुन्छ खै एकछिनमा। ओहो, Sagar is on fire है guys. This is
Hello guys, welcome to AKR Vlogs. Today यो अङ्ग्रेजी आउँदैन है मलाई मेरो।
On the occasion of this, on the special occasion of
On the special occasion of आज कति गते?
Happy Saturday on the
On the occasion of happy Saturday हामी दुईजना भाइ दाजुभाइ भएर पञ्चासे आएका छौँ होइन। As you can all see कस्तो छ बाटो है।
है, कस्तो छ बाटो है। अब चाहिँ लगभग आइसकेछौँ हामी।
अब म के भन्छु भने यदि हजुरहरू मुस्ताङ जान छ भने यहाँ आएर पुग्नु भयो भने इजी, मुस्ताङको बाटो इजी लाउँछ
के झारो
हो। लाइक मैले मुस्ताङ बाइकमा नै गरेको छु, त्यही भएर I know मुस्ताङको बाटो कस्तो छ भनेर है। बट अझ मैले मुस्ताङको बाटो पनि 200मै गरेको अपाचे।
मैले
सो भेरी हार्ड,
ओइ नाच मेरी जान,
स्लिपरी, नाच्ले नाच्ले,
यो पकाइदिनु यो त के
फकिङ हार्ड है गाइज, फकिङ हार्ड।
र हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ टायरको प्याटर्नहरू चाहिँ पुरै ब्लक भएछ कि, त्यो ग्रिपै छैन।
ग्रिपमा पुरै मड लाएर होइन, केही नै छैन।
अन्त रातो माटो जस्तो खराब माटो केही हुन्न गाइज,
के भन्छ त्यो अर्को टायर हुन्छ है, रेसिङ टायर जस्तै भयो कि ग्रिपै नभएको।
टायर जस्तो भएछ कि छ होला। अझै बाटो चाहिँ ध्वस्तै छ है। I dare you guys है,
I dare you to ride on this one.
Mustang जान्छु लोमान्थाङ जान्छु भन्नेहरूलाई।
फोन आयो त हो। हेलो,
हामी त पछाडि ब्रदर हिलो।
हामी यो बाटो बनाउँदैछ है, यहाँ वर्करहरू छन्, बाटो बनाउँदैछ है त्यहीँ।
ल ल, आइहाल्यौँ ल, धेरै बेर लाग्दैन।
ल गाइज चाहिँ अब अफरोड चाहिँ त्यस्तो त्यस्तै छ है। सुरेश बदाले फोन हाने हाने हुन्छ, अब गोप्रोमा चार्जै छैन है। अफरोडमा भ्लग गरेँ झन् धेरै चार्ज खाँदो रहेछ कि है।
पेट्रोल धेरै गएछ, चार्ज धेरै गएछ।
है। अब त्यस्तै त्यस्तै भएछ। अनि धन्न एक्स्ट्रा ब्याट्री थियो मसँग, त्यही भएर हो। एन्ड त्यही हो, see you in a while.
A few moments later.
Road. So tiring. भाइ दौडेछ। अगाडिको चक्कै जाम छ। डिस्प्ले गएन। यो के हो? अँ, टायरै घुमेकै छैन। घुमेकै छैन यो, अनि पुरै भार पछाडि।
We should take it off, otherwise my sprocket will go in no time. Boot जस्तो भयो अरे यो जुत्ता, हिलो हिलोले कि बुट बनाइदिएको कि यसलाई।
हो।
Now it will go.
ल, now I think it will.
Shall I switch?
Let me see my condition at first. No need. Huh? हो, मैले शक्ति निकालेर गार्ने हो, बाइकले निकाल्न पर्यो।
Floating है guys. Shall I push? 1 घन्टाको कडा परिश्रम। रिच है गाइज चाहिँ हामी पञ्चासीको माथि डाँडामा पुगिसक्यौँ है। यो चाहिँ होमस्टे जस्तो छ। एकदम दुःख पाइयो, दुःख पाइयो होइन नि, अब दुःख भयो अफरोडमा आउन, बट अब nevertheless we made it and that man right over on my respect है। एकदम बुद्धि लाएर, एकदम कलाकारी लाएर दामी तरिकाले अफरोड पार गरियो है। Back and we have reached है। हामी चाहिँ पञ्चासे जग्गा पुगिसकेको छौँ। अझ भन्ज्याङ भन्दो रहेछ यो ठाउँलाई है, पर्टिकुलरली भन्नुपर्दा। दामी छ ठाउँ चाहिँ। अनि हामी चाहिँ नजिक एउटा होमस्टे जस्तोमा आएको छौँ है। You can C है, यो होमस्टेहरू छ यतातिर चाहिँ। उता हाम्रो ऊ त्यहाँतिर छ बाइक, हाम्रो चाहिँ त्यहाँ बाइकतिर छ, अहिले यहाँ भित्ताले थेकेको छ। अनि त्यहाँ थियौँ चाहिँ हाम्रो पञ्चासी होमस्टेहरू के के छ कि यतातिर चाहिँ हेर्न सक्नुहुन्छ। उता जुम गरेर देखाइदिन्छु मैले है। त्यो होमस्टेहरू के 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 छन्। अनि यहाँ माथि चाहिँ सानो राम्रो भ्यू छ। उता माथि पिङ पनि रहेछ है, तोरङहरू तानेर पुरा पिङ पनि छ, टक्क उसहरू पनि छ है। अनि अहिलेको एकदम नराम्रो र अफरोड आयो कि, एकदम खतरा अफरोड आयो है। बाइक चाहिँ एकदम हाम्रो चाहिँ के भयो भन्दाखेरि चाहिँ म भन्छु, हल्का एक्सप्लेन गर्छु कि ट्याक्क त्यो टायर हुन्छ नि त, त्यसै टायर मडगार्ड र टायरको बिचको ग्यापमा चाहिँ मड जम्मा भएर जस्तै टायर बाक्लो भइदियो कि। अहिले 90 सेक्सनको टायर अब 100 सेक्सनको जतिकै भइदियो कि। अनि त्यो हल्का त्यो ग्याप भएर टायर मुभै भएन, त्यही भएर पुरा कोतारी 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 फेरि 1 मिटर गयो, फेरि कोतारी 1 मिटर गयो, फेरि कोतारी जस्तो भयो है।
अनि त्यही भएर अब राम्रो नराम्रो नराम्रो एक्सपिरियन्स भयो, तर ठिकै छ। अब हुन्छ नि त, इस चलेगा भन्ने जस्तो भइरहेछ। एन्ड ह्याट्स अफ टु सागर दाई है। सागर दाईले चाहिँ दामी कलाकारी देखाएर बुद्धि लाएर बल्ल बल्ल ल्याएको। अनि म हामीसँग चाहिँ अब यस्तो हिलोमा भेटिएका साथीहरू छन् उता है, यस्तो हिलोमा भेटिएका साथीहरू छन् है। कतिको देखेको छ है, कतिको देखेको छ है। अझै यहाँ चाहिँ अब हामी खाजा खान लागेको छौँ मैले चाहिँ है। सागर दाई उतो भइआयो, त्यो ज्याकेट लगाएको, टोपी लगाएर मुख लुगा हिलो भएर बिचरा है, मुखै नराम्रो भएको सागर दाईको, उसलाई चाहिँ नराम्रो थियो पहिल्यैदेखि। अनि त्यसै चाहिँ छ गाइज चाहिँ अब यहाँबाट चाहिँ अब सुरेश ब्रदरहरू भेट्ने भनेको उनीहरू चाहिँ हल्का ढिलो भएर हामीलाई आउनु ढिलो भएर उनीहरू हिँडिसके। अब हामी चाहिँ एकछिन बस्छौँ, अब खाजासाजा खान्छौँ अनि बल्ल हेड ब्याक गर्छौँ। म राम्रो छ पञ्चासे एक्सपिरियन्स चाहिँ राम्रो नै भयो। अब म भिडियो एन्ड गर्छु कि कन्क्लुड गर्छु थाहा छैन। एन्ड एउटा कुरा भन्नु पऱ्यो चाहिँ, ऊ जो एमटी चाहिँ दामी तरिकाले आएको थियो है। ऊ त्यो MT-15 छ नि, त्यो MT-15 चाहिँ खोक्का तरिकाले आयो कि अफरोड है, अफरोडमा पनि दामी तरिकाले आएको थियो हाम्रो बाइकहरूको अपाचे भन्दा पनि। अनि त्यही नै छ है। अहिले चाहिँ अब म यहीँ उभिरहेको छु। अनि त्यही नै छ पञ्चासे राम्रो राम्रै भयो। अनि अफरोड चाहिँ अलिक खतरै छ, अनि त्यही हेरेर आउनु होला। एन्ड अगाडि र पछाडिको मडगार्ड निकालेर आइदिए पनि हुन्छ है, अगाडिको मडगार्ड त निकालेर आइदिए हुन्छ, कपडा सपडाको माया नमानिकन, त्यही नै हो। अनि यहाँ आएर चाहिँ त्यसो मुस्ताङ भन्दा नि गाह्रो छ भन्ने युजर रिभ्यूहरू दिइराख्नु भएको छ त्यहाँ दाईहरूले साथीहरूले। अनि त्यही नै हो, अब राम्रो छ, अब सिनहरू त राम्रो छ, बट अब बाटो चाहिँ टफै छ है। अब बाइकलाई पनि एउटा टेस्ट हो, आफ्नो आफ्नो फिजिकल स्टेटको पनि एउटा टेस्ट हो है। अनि त्यही बुझेर आउनु होला। एन्ड साइनिङ अफ फ्रम पञ्चासे। कस्तो लाग्यो भिडियो भनिदिनु होला। Make sure to follow me on Facebook and Instagram है। अनि मेरो फोटोहरू चाहिँ सबै त्यहीँ हुन्छ, यसो हेर्नु होला, लाइक गरिदिनु होला। अनि त्यति भन्दै म यहाँ भ्लग एन्ड गर्छु। And signing off guys from Panchase. See you in the next vlog.
हिँड्दै आए त खै कति दिन लाग्थ्यो, बराबर हुन्थ्यो होला यार भाइ यार। Like we got stuck so much.
ल हेलो मेरा नेपाली दिदीभाइ तथा दाजुबहिनीहरू है, र अहिले चाहिँ हामी पञ्चासेबाट फर्किसकेका छौँ है। अब पञ्चासे माथि नै चढेनौँ किनभने हामीसँग एनर्जी थिएन। पञ्चासेको माथि मन्दिर सन्दिर र तालसाल छ अरे कि, त्यहाँ एउटा हिस्टोरिक अलि रिलिजियस प्लेस छ है। हामी तर त्यो हामी त्यो होमस्टेहरूतिर बसेर खाजासाजा खाएर मात्रै फर्क्या हो। अनि त्यही हो, अहिले चाहिँ हामी बिचको बाटोमा छौँ। हामी कहाँ छौँ भन्ने थाहा छैन है। हामी आएको चाहिँ लेक साइडबाट उताबाट आएको रोडबाट लेक साइडबाट हुँदै हुँदै पामे हुँदै हुँदै आएको बाटो है। अनि हामी चाहिँ त्यही रुट फलो गरेको छैनौँ किनभने डाउन हिलमा एकदम गाह्रो हुन्छ। तर अर्को रुट फलो गरेर अब हामी यहाँ नयाँ पुलतिर निस्केर चाहिँ जाने हाम्रो प्रोग्राम रहेको छ। म यसो देखाउँछु है, यसो you can see the scenery हेर्नु है। यस्तो चाहिँ ऊ त्यो चाहिँ त्यो टायर मात्रै फोहोर, माथिको सब सफा चाहिँ मेरो बाइक हो है, एकदम राम्रो देखेछ।
Beautiful scene.
Beautiful scene हेर्न सक्नुहुन्छ। डाँडा डाँडा कुन डाँडा हुन्, कुन जिल्ला हो, हामी कास्कीमै छौँ कि अर्को जिल्लामा छिर्यौँ, हामीलाई थाहा नै छैन।
We don't know a thing about that.
अब डाटा हेरेर मैले पैसा पनि छैन है गाइज है। अब धेरै सकेसम्म भिडियोलाई सेयर गर्नु, धेरै भ्यू आयो युट्युबले हामीलाई पैसा पठाइदिन्छ है, मेरा पनि दिन आउँछन् है। ल उता चाहिँ यस्तो सन डाउन हुन लाग्छ है, त्यो एकदम राम्रो सन अब सेट हुन लागेको छ है।
अहिले 5 बज्यो होइन, हामी घर जाँदाखेरि 9 बज्छ होला।
अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम राम्रो राम्रो रुखहरू छ कि, यहाँ कतिको लाइटिङ मिलेछ है, बट हेर्न सक्नुहुन्छ यस्तो दामी दामी सालको के रुख भन्छ, एकदम राम्रो सालकै रुख होला है।
सल्लाइको।
सल्लाइको।
सालको पातको
टपरी हुने भरै है नहुने सल्लाह।
सल्लाइको।
यही हो गाइज, त्यो सल्लाह हो नि यही हो है।
यसको टपरी हुँदैन है गाइज।
यसको टपरी हुँदैन है गाइज है। हेर्न सक्नुहुन्छ बल्ल अलि लाइटिङ फोकस मिलाएँ मैले है। अनि सागर दाई हुनुहुन्छ मेरो साथी होइन, एकदम अब सुख दुःख अफरोडमा पनि मजाले नै आइयो राम्ररी। अनि त्यही नै हो, अब हामी चाहिँ सुरेश brother
Special
special thank Suresh brother, हामीले यस्तो चान्स दिनुभयो। चान्स पाएँ अब नेपालीले, अब गऱ्यौँ अब होइन, धकार्ने हिलोमा।
Literally we need to ask them about the
Route चाहिँ हामी सोध्दै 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 आइरहेको छौँ कि गाइज। हामी चाहिँ बेलुका बेलुका हुन्छ होला हामी घर पुग्दाखेरि चाहिँ। अनि त्यही नै छ, एकदम राम्रो ठाउँ छ पञ्चासे, आउनु होला। भिजिट नेपाल 2020 प्रमोट गर्नै पऱ्यो है। अब त्यही नै छ।
होप हामी सही बाटोमा छौँ भाइ।
होप हामी सही बाटोमा छौँ, किनभने हाम्रो सब पैसा चाहिँ सकियो है।
अब त्यो भएर नत्र जता मलाई त्यतै बस्नुहुन्थ्यो, म यतै बस्न मन लागेको थियो एक रात है। अब तर त्यसै छ, अब मिटिङ छ, बिजनेस मिटिङ छ भोलि होइन। अब अनि पैसा पनि छैन होइन यहाँतिर। अब
युट्युबले धेरै दिएको छैन क्या भाइ तिमीलाई।
अब त्यही त, अनि युट्युबले त कहाँ हुन्छ, अनि व्यापार बिजनेस पनि गर्नु पऱ्यो। यहाँ फेरि एटिएम कार्ड सार्ड नचल्ने होइन, त्यो पैसा पनि सकिएछ सिरियसली भन्नुपर्दा। त्यही भएर अब आज बेलुका चाहिँ जसै फर्किनुपर्छ। अनि अब उतातिर मान्छेहरू आउँछ, उनीहरूलाई चाहिँ हामी रुट सोध्छौँ गाई चाहिँ। त्यही नै छ ओभरअल, त्यति नै भन्छु। अब भिडियो ब्लग यहीँ एन्ड गर्छु म चाहिँ, अन्त्य गरौँ यहीँ चाहिँ।
अन्त्य गरौँ,
ए अब घर अब चाहिँ फोटो खिच्नु पऱ्यो, चार्ज पनि गोप्रो महाराजको पनि सकिसक्यो है।
मेरो फोटो नि खिच्नु छ नि भाइ।
हेर्नु सक्छ ब्युटिफुल सिनारियो छ क्या त है, एकदम I'm lucky.
जताततै डाँडा
डाँडै डाँडा काला चाहिँ एकदम ट्राभल गर्दा एकदम मजा आइरहेछ आज चाहिँ, लास्टै मजा आइरहेछ। अनि त्यही नै हो, अब त्यही नै guys, see you in the next vlog है। Hope you like, share and subscribe channel. अहिले पनि भनेको थिएँ, अहिले पनि भन्छु। And make sure to follow me on Facebook and Instagram. Hello and what's up everyone, it's your not so it's your ugly YouTuber है from Pokhara, किनभने यस्तो ध्वस्तै भइएछ है। And just look at my feet guys, just look at my feet.
That is nothing.
And nothing रे। अब look at his feet. ओ धन्न बोलेर जिपले किचिएर एक यार भलक्स र सागर दाई।
हेर मेरो कसको
ल हेर है, ल कसको कसको बढी हिरो जस्तो कमेन्ट गरिदिनु है गाई चाहिँ। त्यही नै छ। अहिले चाहिँ हामी भालुपाडबाट निस्किन आएको छौँ गाई चाहिँ। अहिले भालुपाडको स्टार्टिङ हो, यहाँ चाहिँ त्यो हाम्रो होटलहरूको लाइन छ। त्यहाँ चाहिँ एक ठाउँ हल्का चेन लुज भयो, चेन टाइट गरे, अनि त्यही नै हो है। त्यही नै छ है। अनि खाजा नि खायो एकछिनमा है। अनि टक्क यता यसो क्याम्प फायर, जाडोहरू क्याम्प फायर छ यतातिर।
खुट्टामा मेकअप पनि
यो पन्चासेबाट घुमेर आएको दिदी।
तलको बाटो आइपुग्यो
हजुर हजुर, ल ल आउनु ल।
खै घर गएर गाली खाने हो।
यस्तै भएर छ। अनि त्यहाँबाट त जुत्ता खोलेर सुन्नु न, अनि प्लास्टिकले सिरिप्प खुट्टा।